जसरी मार्छ त्यसलाई पनि त्यसरी हुनुपर्ने हो। तर धर्मले मार काट कुट भन्दैन नि त। फेरि यो धर्म त्यस्तो अप्ठ्यारो छ कि हाम्रो यो हिन्दू धर्म हो, यस्तो चाहिँ हुनुपर्ने हो नि।
त्यस्तो हुन सक्छ, तर किन भएन?
अब त्यो उसको श्रीमान मर्यो, उसको छोराछोरी टुरा भए, श्रीमान विधवा हुनु पर्यो परेन त्यो आन्टीले? ए भाइ यता हेरौँ त, अनि मान्छे मारो फालो रगत खायो, त्यति मात्रै हो काम। एउटा खसीको मूल्य यता हेरौँ त, खसीको मूल्य जति छ मान्छेको 1000को छ जिन्दगी भाइ। आज हामीलाई जिउ जोगाउन गाह्रो छ। यता हेरौँ न, मास्क लाएर हिँड्नुपर्छ, पुलिस चौकी पुलिसलाई ल है म बाहिर निस्केको छु भनेर खबर गर्नुपर्ने अवस्था हुन्छ। ल हेर्नु यहाँ अप्ठ्यारो छ छैन? तपाईँ भन्नुहुन्छ अनि त्यसो अरे भन्नुहुन्छ, त्यसो अरे भनेर भो 10,000को लागि मान्छेको ज्यान लिइदिने। विप्लव अङ्कल, म विप्लव अङ्कलका पनि छोराछोरी छन्, आफन्त छन्, सबै छन्। अङ्कल तपाईँले चाहेर पनि यस्ता घटना अगाडि नबढाउनुहोस्। तपाईँलाई जनताले साथ दिनेछन्, तपाईँको भविष्य बहुत उज्जवल छ, तपाईँले चाहे जे पनि हुन्छ। तर अङ्कल तपाईँले अझै धेरै धर्म संस्कार संस्कृति बचाउने तर्फ लाग्नुपर्छ। मान्छे मार्ने भनेको हत्या हिंसा यो अपराध, जघन्य अपराध हाम्रो धर्ममा छैन। त्यस कारणले तपाईँहरू जङ्गल पस्नुभयो, 18,000 मान्छेलाई हत्या पनि गर्नुभयो, मार्नुभयो, के पाउनुभयो? प्रचण्ड अङ्कलले के पाउनुभयो? हाम्रो बाबुराम भट्टराई अङ्कलले के पाउनुभयो? उहाँ बेला बेला गफ गर्नुहुन्छ, जनतालाई कहिलेकाहीँ के के गाली गलौज गर्नुहुन्छ। राजावादीहरू सलबलाए भन्नुहुन्छ। राजावादी कहाँ छ अर्थ? राजावादी भनेर के ट्याग लागेको छ? भिन्दै मान्छे हो राजावादी भनेको। हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी सबै राजावादी हो, यहाँ बोल्न पो भएन त। राजा मन पराउँछन् राष्ट्रवादी, अनि राजावादी पार्टी नै भए जस्तो नि, राप्रपामा हामी पुरै जागिरै खाए जस्तो नि, कमल थापाले हामीलाई केन्द्रीय सदस्य नै बनाए जस्तो। तपाईँ त राजावादी अरे नि भन्नुहुन्छ, तपाईँहरू कहाँबाट राजावादी हुनु नि? म फेरि काहीँ कतै पार्टीमै छुइनँ, मैले देखेको भविष्यवाणी हो। अब ठुल्ठुलो आन्दोलन हुन्छ भनेको थियो बाबु, ऊ त्यहाँ बाहिर बसेर सरकार विरोधी आन्दोलन भनेको थियो, नभन्दै विरोधीकै आन्दोलन भयो हो कि होइन भन्नुहोस् त?
अन्त्यमा छौँ माताजी।
हुँदैछ, डरलाग्दो आन्दोलन हुँदैछ, सरकार विरोधी डरलाग्दो आन्दोलन। यता हेरौँ न पत्रकार भाइ हो, आँखै अगाडि हुन्छ है, आँखै अगाडि। इन्टरभ्यू लिने भनेपछि नि कता कता मन गऱ्यो भने म बोल्न सक्दिनँ क्या, फेरि अप्ठ्यारो कुरो त्यसो छ क्या। अर्को कुरा इन्टरभ्यू लिने मान्छे अता बाहिर भयो भने मलाई बोल्नु मन लाग्दैन नि त, मसँग एक्साइटेडै छैन त मान्छे, इन्टरभ्यू खुसी नै छैन भने मैले दिएको के काम छ? त्यस कारणले गर्दा अब हेर्नुहोस् यस्ता जघन्य अपराध विप्लव पार्टीका विप्लव अङ्कलका ती के भन्छ ती जनता जनप्रतिनिधिहरूले यस्तो गरे, मान्छे मार्ने। अब के कुरो रहेछ भने नि, यो हत्यारा जसले जसलाई मार्छ त्यसलाई नि कसैले अवश्य मार्छ। यो कुरो पाप, यो धर्म उल्लेखेकै छ, किताबमै छ, कसैले कसैलाई मार्छ।
विप्लव समूह अब विप्लव समूहलाई चाहिँ समेटेर ल्याउने सरकार बन्छ कि बन्दैन? अब यही सरकारले समात्न सक्ला जस्तो लाग्छ लाग्दैन?
अब यो सरकार के यसलाई सरकार भन्नुहुन्छ तपाईँ? यो भ्रष्टाचारी घुसिया, यो सबै दुनियाँ लुट्ने लुटपाट गर्ने, मान्छे मार्ने काट्ने कुट्ने, यसलाई सरकार भनिन्छ?
सरकार त सरकारै हो नि, नेकपाको सरकार होइन त।
सरकार कस्तो सरकार? के सरकार? श्री 5 को सरकार भन्नु लाग्नुहोस् अब तपाईँ। महाराज धीराज अब आउँदै हुनुहुन्छ, चाँडै आउनुपर्छ महाराज धीराज अब, नत्र भने छैन सरकार। बिन्ती चढाएँ मैले हजुरलाई, यहाँ आउनु पर्यो। तपाईँले हजुरका बुवाले बचाएको देश, हजुरका सन्तान पित पुर्खाहरूले यो आर्जेको यो मुलुक आज खत्तम भयो, सकियो। मान्छे मारेका मरेछन्, मरेका मरेछन्, बलात्कार भएको भएछ, हिंसा बढेको बढेछ। त्यस कारणले हजुर अब खोत्रुक्क आउनु पर्यो। हजुरको नाति राजा हुने नै हो हृदयेन्द्र शाह, पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह छ।
पारसलाई पनि राजा बनाउने हो।
ए बाबु फेरि कुरो किन कता? पारस शाहको राजा हुने ग्रह छैन, सकिसक्यो। उहाँ राजा हुन जन्मिनु भएकै होइन, उहाँ राजा हुनुहुन्न।
ज्ञानेन्द्र शाह हुनु भएपछि त पारस सरकार पनि हुने होला नि।
अब धेरै हल्ला नगरौँ न बाबु, मान्छेका आँखा तगडै छन्, बिरामी मान्छेलाई राजा बनाउन गाह्रो छ। उहाँ आफू स्वतन्त्र तरिकाले आनन्दले बसिबक्सेको राजालाई नचलाउँ त बाबु। अहिले त्यो गुफाभित्र बसेको सिंहलाई चलाइयो भने गर्जन थाल्छ, तर महाराज धीराज राजा हुँदैमा पारस सरकार चाहिँ राजा हुने भन्ने कतै शास्त्रमा छैन। उहाँ राजा हुन्न, म राजा हुन जन्मेकै होइन भनिबक्सेको छ।
नक्सलवादी अनुसार त के भन्छ अब बाउको पछि त उहाँको नै पालो आउने होला नि।
त्यसो भए बाबु त्यो होइन, उहाँ राजा हुनुहुन्न कन्फर्म, यो तोकेरै मैले लेखेरै दिएँ कि त्यो त्यता नजाउँ। त्यसो भए हाम्रा देशका नेताहरूका चाहिँ बुहारी मन्त्री हुनुपर्ने, ज्वाइँलाई पिए बनाउनु पर्ने है, भाइलाई राजदूत बनाउनु पर्ने, के हो त यो पारा? एकै पूर्व प्रधानमन्त्रीका 12-13 जना जागिरे चाहिँ कहाँबाट आयो यो?
उहाँको क्षमताले भएको होइन त्यसो भने उहाँहरू
कहाँको सरकार हो यो? यो राजाको त्यस्तो छैन, नियम अनुसार बस्दैन राजाको छोरो भने राजा बनाउँदैनन्, सिस्टममा छैन त्यस्तो। मैले पढेको सुनेको है, फेरि मलाई धेरै थाहा छैन।
राजाको छोरा राजा हुन्छ भनिन्छ नि,
अब भनिन्छ त नियमबद्ध तरिकामा छैन, सिस्टमेटिक छैन भने राजा बनाउँदैनन् भन्दैछु त।
को हुन्छ त त्यसो भने उहाँको विकल्पमा?
अब राजाको नाति हृदयेन्द्र शाह चाहिँ राजा बन्ने हुन् कन्फर्म।
नाति कसरी हुन्छ?
अब नाति कसै, ए बाबु हजुरबा भएपछि नातिलाई हस्तान्तरण अवश्य हुन्छ, बढी हल्ला नगरौँ न।
छोरै नभई नाति हुन्छ?
प्रचण्ड अङ्कलले आफ्ना परिवार हेर्नुहोस्, अर्को नेताले हेर्नुहोस्, शेरबहादुर देउबाको हेर्नुहोस्, एमालेका नेताहरूको कसको हेर्नुहोस्, प्रधानमन्त्रीको आफन्तलाई हेर्नुहोस् जागिर, आमामामा।
तर राजालाई त मेरो समर्थन छैन भन्नुभएको छ फेरि। हजुर।
अनि गरिबका छोराछोरी रुने मर्ने, गरिबहरू खानु नपाएर मर्ने, सडक तराईवासीले ओढ्ने ओढ्न पाएको छैन। म यतिको लुगा बोल्दा मलाई जाडो भइसक्यो, रातभरि जाडो हुन्छ ओढ्न ए सजिलो छ कुरो कि पटक पटक यिनीहरूले घरै घर लौरो गरेर हिँड्नु पर्यो। महेन्द्र राजाले घर लौरो गरेर चाहिँ जनताको दुःख बुझ्थे, महेन्द्र राजाले गरिबहरूलाई घर बनाइदिएका थिए। यता हेरौँ न, अनि राजाको पालामा बनेका संरचनामा यिनीहरू मिटिङ राख्छन्, अनि आज मिटिङ सरो, आज यति खर्च, यति भयो खाना खर्च, गरिब खान नपाएर मरेको छ उनीहरूको मिटिङ।
जनप्रतिनिधि त छन् नि ठाउँ ठाउँमा, आफ्नो ठाउँमा जनप्रतिनिधि छन्, जनप्रतिनिधिले गर्नुपर्ने होइन र?
हजुर आफ्नो होइन बाबु, 38,000 जनप्रतिनिधि छन्, लाखौँ त घरै पछि नेताहरू छन्। यहाँ मलाई धम्क्याउँछन्, यो इन्टरभ्यू सकिन साथ फोन आइहाल्छ बाबु मलाई, के अरे माता होइन, कहाँ के अरे फलानुको माता हो। मैले एमाले माधव कुमार नेपालको कुरा गर्दा म माधव नेपालपट्टि भएँ, कहिले काङ्ग्रेसको कुरा गर्दा म काङ्ग्रेसतिर भएँ। अनि मान्छेले जो जो बोल्यो त्यसैको आरोप लाउने, यो बानी छोडिदिनुहोस्, यस्ता भ्रममा नपर्नुहोस्।
अन्त्यमा छौँ। जुन खालको चाहिँ नेकपा भित्रको चाहिँ अन्तर्द्वन्द्वको साइड इफेक्ट भनेर चाहिँ नारायण काजीले भन्नुभएको छ, कमान सिंहसँग जोडेर नारायण काजीमाथि हमला भयो भनेर चाहिँ पत्रिकाहरूमा आइरहेका छन्, के भन्नुहुन्छ अन्त्यमा?
यो हमला जस्तै हो नि त, मृत्यु भइसकेका मान्छेसँग जोडिन्छ कसै कुरो?
हमलै हो।
जिउँदै हुँदा आवाज उठाउनु पर्थ्यो नि। म यही भन्छु, अरू कुरा मेरा सबैलाई समान मेरो रेस्पेक्ट छ। म सब नेताहरूलाई, सब राजा रानी नेता बुवा आमा सम्पूर्णलाई मेरो समान व्यवहार छ, यही हो। मैले अहिले यो उस्तो ऊ यस्तो भन्दिनँ, तर असल र सहज नेता नारायण काजी श्रेष्ठ हुन्, मैले यति मात्रै जानेको छु। उहाँलाई मैले राम्रैसँग रेस्पेक्ट गर्छु, उहाँले मलाई जस्तो।
उहाँ फस्नुहुन्छ कि फस्नुहुन्न अन्त्यमा?
अब फस्ने कुरा त यसरी फसाइसकिसक्यो, मिडियामा आइसक्यो नि त, यो नर्मल कुरा हो नि, बुझ्दै जाँदा त फरक त छैन नि, अनर्थ त लाग्दैन नि। तर उहाँलाई अलिकति आफ्नै पार्टीका आफ्नै वरपरका मान्छेबाट उहाँले अलिकति विचार गर्नुपर्ने अवस्था छ, सोच विचार गर्नुपर्छ। मैले हिजो अस्ति मात्रै फोन गरेर अझ भेट्न पर्ने, ठिकै छ टाइम मिलाउँला भन्नुभएको थियो, कति एक महिना डेढ महिना भयो होला दसैँतिर ठ्याक्कै भने पनि थियो। म फोनमै बोले हो, तपाईँले पनि सोध्न सक्नुहुन्छ। उहाँसँग मेरो फोनमा हामी मेसेन्जरमा पनि छौँ, कुराकानी हुन्छ। मैले उहाँलाई नराम्रो भन्दिनँ, नराम्रो भए पनि मैले बोल्ने अधिकार होइन। न्यायाधीशले भन्ने कुरा सविता माताले होइन है बाबु। देखेका छाडा पिक्चर नराम्रा कुरा त अहिले देखे पनि थाहा छैन, मैले देखाएको थिइनँ भन्नुपर्ने छ यहाँ, होइन त? देख्नुहोस् न, बुझ्नुहोस् न कुरो। अब यो कुरा त गलत होइन, मिलाउन मिल्नुहोस्, यसो गर्दा यसो हुन्छ भनेको कुरो बुझिन्छ। म अरू कुरा म केही जान्दिनँ।
यहीले गर्दाखेरि चाहिँ पार्टीमा विभाजनको अवस्था आउला जस्तो लाग्छ लाग्दैन तपाईँलाई? अन्त्यमा
यहीले होइन, 70 करोडदेखि नै आइरहेछ त भाइ। यहीले कुरो नगरौँ न, 70 करोड कहाँबाट टर्छ?
70 करोड त तरिसकेका छ नि, यही कुराले चाहिँ उहाँ प्रवक्ता पनि हुनुहुन्छ नि।
इन्टरभ्यू दिएपछि 70 करोडलाई दबाब त्यहाँ हेर्नुहोस् न कति छ, 70 करोड अझ उफ्रिराख्नु भएको छ। अब हेर्नु त, खान नपाए पनि आरोप त आयो नि, हो खानु पाउनु पर्दैन, आरोप आयो। यो आज एउटा केसबाट आयो, यस्ता त्यस्ता कति भयो कति भयो नि।
70 करोडको जस्तै त होइन होला नि यो त, 70 करोडको छुट्टै बिल थियो।
नेताहरूको सुनौँ न बाबु, नेताहरूको जागिरै छैन, केले महल बनाए? नेताहरू अन्य जागिर खाँदैनन्, विदेश पनि गएनन्, केले जागिर महल बनाएको थियो? कारण के त? त्यही होइन, हिसाब किताब त्यही मिलाएर त हो नि। अब बुझौँ न, यति भनेपछि पुग्यो लु भन्दै।
अन्त्यमा छौँ माताजी, जुन खालको चाहिँ अब 75% चाहिँ जनतालाई चाहिँ भ्याक्सिन दिने भनेको छ, कोरोना प्रतिरोधी भ्याक्सिन। अब यो भ्याक्सिन आइसकेपछिको प्रभावकारितालाई चाहिँ कतिको राम्रोसँग हेर्नु भएको छ तपाईँले?
मैले हेर्दाखेरि बाबु
14 वर्षभन्दा तलकोलाई चाहिँ नदिने, त्योभन्दा माथिलाई चाहिँ दिने भनेर भनेको छ सरकारले।
काम छैन बाबु, यो भ्याक्सिनको कुरो नगरौँ। आफ्नै देशका आफ्नै बुवाले औषधि दिएको त विश्वास नलाएर कसो कसो गरेर देखाउँदै हिँड्नुपर्छ। आफ्नो बाउ होइन, अर्काको देशले मान्छे मार्ने षड्यन्त्र हुन्छ, भ्याक्सिन बुझ्नेले नलाउँ, म यही भन्न चाहन्छु। म बाठी भएको होइन, होइन होइन होइन, मिलेन होइन, म भ्याक्सिन लाउँदिनँ, मलाई कोरो बरु म त्यसै मर्छु।
त्यसो भन्नु पनि मिलेन होला नि।
जान्ने बुझ्नेले नलाउँ, जडीबुटी आयुर्वेदिक घरैमा छ, किचनमा छ औषधि, कहीँ जानु पर्दैन। शाकाहारी भोजन गर्नुहोस्, सात्विक भोजन गर्नुहोस्। मैले बारम्बार भ्याक्सिन लाएर के काम बाबु, के को लागि भ्याक्सिन लाउने?
फाइजर भ्याक्सिन नलाउने हामी अमेरिकाबाट आएको
अमेरिकाले WHO यहाँ भित्र आएर 50 लाख मान्छे मर्छन् भनिदिन्छ, घरिघरि यति मान्छे लाखलाई त त्रसित बनाउँछ, के को यहाँ भ्याक्सिन, के को भ्याक्सिनको कुरो? उसले त आफ्नो धर्म प्रचार गरिरहेछ, आफ्नो औषधि बिकाइरहेछ, कसले किन्छ? भ्याक्सिन किन्न नसक्ने के फेरिमा हो? भ्याक्सिन फेरिमा रहेछ।
फ्रीमा जनतालाई त फ्रीमा दिनु पर्यो, तर निश्चित देशबाट त पैसामा किन्नु पर्यो नि।
अनि परेको कुरै छैन, पैसा लिन्छ पैसा। भोलि यही दबाईमा कति खरब निकाल्छ ऋण, हेर्नु न, यहाँ लाटो छौँ हामी लाटो छौँ, ऋण अमेरिका त्यही हो कुरो, धेरै हल्ला नगरौँ। ल भाइ बिदा हौँ।
अन्त्यमा केही भन्नुहुन्छ
अन्त्यमा म केही भन्दिनँ, भक्तजन कुरेर बस्नु भएको छ, टाढाबाट आउनुभएको बुढी आमा आफ्ना छोराछोरी छोडेर खाना बनाउनु पर्ने, घरमा पूजा गर्नुपर्ने।
दर्शकहरूलाई? अलिकता बुझ्ने गरी भनिदिनु न।
दर्शकहरूलाई बुझ्ने गरेर भन्दा भ्याक्सिनको विश्वास नगरौँ, एक नम्बर। यो मैले त्यही देख्दैछु है, मैले पहिल्यै भनेको छु, यो जैविक हतियारको भ्याक्सिन कसले लाउँछ?
औषधि पत्ता नहुने, बल्ल बल्ल भ्याक्सिन कति महिनामा के हो कसो हो, मान्छे अपाङ्ग बनाउने हो कि पकाउ न।
नेपाल स्वास्थ्य मन्त्रालयलाई पनि मध्यनजर गर्दै भनिदिनु होला है फेरि।
स्वास्थ्य मन्त्रालयलाई नै त भन्दैछु त, स्वास्थ्य मन्त्रालयले जानेको भए कोरोनाको औषधि किन यतिका समय आएन त? बल्ल आज भ्याक्सिन आएर यत्रो एक वर्षपछि भ्याक्सिन आएर के काम? त्यता मेरा आफन्त मरे, त्यता मेरा चिनेका भक्तजन मरे, ज्यान गुमाउनु पर्यो। म त दुखी छु भाइ, म त विश्वास गर्दिनँ मरे हो कि मारे। यता हेरौँ न, मान्छे मरेका मरेछन्, जिउँदो हिँडेर गएको मान्छे फर्केर आउँदैन, अनि के भ्याक्सिनको कुरो गर्नुहुन्छ तपाईँ? अब अर्को कुरा, गरिब त्यहाँ एक रुपियाँ पनि कसैले हालेर किन्न सक्दैन यो गरिब नेपालमा, यो ऋणी नेपालमा।
जनतालाई त फ्रीमै दिनुहुन्छ नि, बाहिरबाट ल्याउँदाको पैसामा ल्याउनुहुन्छ त?
अब फेरिमा चामल पनि फेरिमै बाँड्नुभयो नेताजीहरूले, एक एक मानो बाँडेर फोटो खिचेको देखिन्छ। अचम्म होइन यो? फेरिमा त बाबु भोलि ती ऋण बनाउँछ नि त, फेरि कति खरब त त्यहाँ देखाउँछ। अहिले यहाँ फेरिमा होला, तर मलाई लाग्छ फेरिमा हो जस्तो फिल गर्दिनँ मैले भन्दै आफ्ना छोराछोरी आफन्त बुवा आमाहरूलाई टेक केयर गरौँ, चिसोबाट बचौँ, तातो तातो लुगा लाउँ, कोइलाबाट यसो सेक्ने काम गरौँ, होइन त्यही हो हाम्रो औषधि त, अरूमा केही जान्दिनँ। तोरीको तेल प्रयोग गर्नुहोस्, मिलमा लिएको तेल प्रयोग गर्नुहोस्, म पनि त्यही गर्दैछु, गर्न थालेँ अहिले। प्याकेटमा भएको चिज प्रयोग नगर्नुहोस्, चाउचाउहरू खाँदै नखानुहोस्, चिल्लो कम खानुहोस्, माछा मासु खाँदै नखानुहोस्। मैले देख्ने कुरो यही हो, सर्लक्क सबैलाई थाहा भएकै कुरा हो। दही नखानुहोस्, दही पनि खानु हुँदैन, दही एकदम विष छ। अर्को कुरा, तातो पानीमा पनि ननुहाउनुहोस्, तातो पानी बाफले मानिसहरू धेरै मरेका छन्, झ्याल ढोका बन्द गरेर नुहाउने चलन छ, यो पनि नगर्नुहोस्। मेरो कुरो यसो सुनिदिनुहोस्, मैले सुन्ने गरेर जानकारी दिएको। अनि अर्को हिटर ढोका बन्द गरेर चाहिँ हिटर बाल्ने काम नगर्नुहोस्, मान्छे धेरैले जिब्रो टोके, धेरै मान्छेले ज्यान गुमाउनु पर्यो। अस्ति भर्खर जोरपाटीको घटना बुझियो, यो जाडो आउँदै गरेको केही दिनमै। त्यस कारणले गर्दा सचेत हौँ, सजग हौँ, सकारात्मक सोचौँ, सबैको भलाइ हुन्छ भन्दै हामी सम्पूर्ण जात जाति मिलेर बसेको, ब्राह्मण क्षेत्री वैश्य शूद्र मिलेर बसेको ठाउँमा पश्चिमा संस्कृति भित्र आएर नेपालमा पूर्वीय दर्शन बिर्सिँदै गर्दा आज विभिन्न जात जाति द्वन्द्व, धर्ममाथि द्वन्द्व, मान्छे मान्छेबीच काटामार विवादहरू चर्किँदो अवस्था देख्दाखेरि यसलाई एकमात्र रोकथाम गर्ने भनेको हिन्दू अधिराज्य हुनु पर्यो, वैदिक सनातन धर्म, त्यसपछि राजा फर्किनु पर्यो भन्दै बुझ्नुभयो।
बुझिसक्नु भएको छ, अन्त्य गर्नुहोस्।
अझ ठुलो आन्दोलन हुँदैछ, झन् बुझ्ने गरी यहाँ देखाउँदैछन् जनताले अब भन्दै। तर राजावादीले आन्दोलन गरे नभन्नुहोस्, जनताले आन्दोलन गरेको हुन्। 3 करोड मान्छे जनता होल लाग्छ, बतान लाग्छन्। यिनीहरूले यसो पैसा कमिसन खुवाएर आन्दोलन गरेको त केही चटक छोडिदिनुहोस्। यो गणतन्त्र छाडातन्त्र हो, यसले मानिसलाई छाडा बनायो, सबै बिग्रिँदै गए, परिस्थिति झन् नाजुक अवस्थामा छ भन्दै धर्म बचाऊ, धर्म बचाए मात्रै हामी बच्छौँ। त्यो धर्म बचाउने हामी बच्ने भनेको पत्रकारजी, यता हेरौँ है गोर्खालाई पत्रकार भाइ, राजा चाहिन्छ, राजा नै हो, राजाले मात्रै बचाउन सक्नुहुन्छ।
हजुर हजुर।
भयो हजुर, जय शम्भु, बिदा भयो।